So hello everybody, we have Roshni here. उहाँको चाहिँ भर्खरै युकेको भिजा ग्रान्ट भएको छ। सो रोशनी, तपाईँको ओभरअल जर्नी कस्तो रह्यो, कुन युनिभर्सिटी कुन कोर्सलाई जाँदै हुनुहुन्छ यताहरू भनिदिनु पर्यो।
मेरो ओभरअल जर्नी चाहिँ एकदम स्मुथ भयो। म यहाँ खासै कन्सल्टेन्सी नै भिजिट गरिनँ, यत्तिकै वाट्सएपमा गरिमा म्याम र रूपेश दाईलाई टेक्स्ट गरेर मेरो सबै काम भयो। अनि म चाहिँ अहिले युनिभर्सिटी अफ रोह्याम्पटन लन्डनमा मे इन्टेकको लागि जाँदैछु।
तपाईँको स्कलरसिप अनि विथआउट आइएल्टिएस पिटी हो कि आइएल्टिएस थियो कि केबाट एप्लाई गर्नुभएको थियो?
मैले चाहिँ विथआउट आइएल्टिएस पिटी नै एप्लाई गरेको थिएँ। अनि रोह्याम्पटनमा चाहिँ विथआउट आइएल्टिएस पिटी गरेँ नि मेरो अब हाई स्कुलको जिपिए राम्रो भएर अनि इच इयर चाहिँ 4000 स्कलरसिप छ।
सो अब विदेश जान्छु भन्दै गर्ने भाइ बहिनीहरूलाई तपाईँ के सजेसन दिन चाहनुहुन्छ र अप्टिमसबाट भएको तपाईँको लागि काउन्सिलिङ सर्भिस कस्तो रह्यो?
एकदम सर्भिसिङहरू काउन्सिलिङहरू एकदम सपोर्टिभ हुनुहुन्छ। रूपेश दाई एकदम सपोर्टिभ, गरिमा म्याम पनि धेरै नै सपोर्टिभ, जतिखेर नि जति बेला टेक्स्ट गरेर रिप्लाई गर्नुहुन्छ अनि एकदम फ्रेन्डली इन्भाइरोमेन्ट छ। अब यदि तपाईँहरू कता अब बाहिर कुनै कन्ट्री स्टुडेन्ट भिजा या जापान, युके, डेनमार्क जहाँ पनि जान चाहनुहुन्छ अनि भिजिट अप्टिमस ग्लोबल, त्यही नै भन्न चाहन्छु।